Entertaining the nation. OSR Digital, entertaining the nation.
Okay.
अलिक विचार गर है, बाचामा बस्न सकेन भने सिद्ध्याइदिन्छ नि फेरि।
ओके, दयाहाङ राईलाई नयाँ अवतारमा धामी भएको।
अरूका खेत हराभरा छन्, आफ्नो खेत बाँझै छ।
खेतालो गतिलो नभएपछि त्यस्तै हो।
खेत पनि मलिलो हुनु पर्यो नि।
थुक्क मासिक्ने घोगा।
के दाल यो मेसिदर।
ओके, यो कुन साइडमा पर्छ अब? यो अगेन ल्याङ्ग्वेजको ब्यारियरले गर्दा होला, डाइरेक्ट उ गरेर हिँड्छ, बट ओके।
यसको साटो बरु पैसा लिन।
कहिलेदेखि झाँक्रीहरूले पैसा लिन थाल्छ?
पैसा चाहिएको थियो।
दिनु त हुने हो, फेरि मेरो बुढीको तिनटै किडनी फेल भएर।
ऋण लिएपछि फिर्ता दिन जाने भए पो पत्याउनु, ऋणमाथि ऋण।
ओ, सो यो प्रिमाइस मलाई सही लाग्यो यार। मैले धेरै अगाडिदेखि सोचिरहेको प्रिमाइस हो क्या यो। जस्तो एउटा धामी, तर धामी अथवा त्यो झाँक्री जुन हाम्रो ट्रेडिसनल जुन तरिकाको छ, त्यो परम्परागत शैलीमा जसरी मान्छेले दबाई मूलो पानी गर्छन्, त्यो व्यक्ति एउटा फाइनेन्सियल क्राइसिसमा परेको कुरा क्या। It's such a good premise यार, यो मेरो दिमागमा थियो।
कसरी गर्ला हौ त्यसले बे?
हामीसँग घरमा चाहिँ कति छ?
त्यही 18-19 हजार जति चाहिँ हुन्छ कि।
लाख दुई त अझै खोज्नु पर्ने रहेछ त।
पुतलीलाई बजार लगेर नयाँ नयाँ कपडा किनेर झिलिमिली पो पारो भनेको।
सधैँ तेरो बुढी नाम मात्रै पुतली, हेर्दा फट्याङ्ग्रा जस्तो छ।
चुप लागै मुला।
तिम्रो नयाँ लुगा के भयो? बिहा त आउँदैछ क्यारे?
तेरो त नि अनुहार मात्रै राम्रो, राम्रो पनि के भन्नु, हेर्दा नै लाटा लाटा जस्तो छ।
होइन।
म चाहिँ कन्फ्युज भएँ यो कुन साइडको हो भनेर।
तिमीहरू बुढाबुढी मलाई नयाँ लुगा किनिदिनु पर्छ भनेर जुधेको।
यी नयाँ लुगा छ्या।
मैले हाम्रो संस्कृतिभन्दा माथि तँलाई राख्नु मिल्दैन।
थुक्क तेरो काका।
गाई बाख्रा पनि बेच्नु पर्ला जस्तो छ।
लु 13,000 छ, ब्याजसहित जोडेर 17,500 हुन्छ है।
पैसा जति तेरो बाउलाई दिएपछि कहाँबाट हुन्छ पैसा?
धेरै मुख न तँलाई गुन्द्रे देख्सी।
तिमीहरू भाइ समाज मिलेर मलाई नाङ्गै बनाउनु खोजेको होइन? मेरो चुनी।
ए बुढा, आज तैँले जे भने नि सबै मान्छु है।
उसो भए भरे बेसरी थिच्नुपर्छ। ढाड दुखेर मर्नु भएछ भने धेरै नमस्की।
मैले एक्ज्याक्टली यसको साइड थाहा पाइनँ क्या, मतलब हामी पूर्वीय माथिको हो कि पश्चिमको माथि हो कि भन्ने कुरा, बट आङ छिरिङ शेर्पाको। सो अगेन एउटा इन्ट्रेस्टिङ पार्ट यसको सही कुरा के हो भन्दाखेरि आङ छिरिङ शेर्पा भनेपछि एक्ज्याक्ट कम्युनिटीकै मान्छेले आफ्नो कथा भनिरहेको भनेपछि त्यो एउटा बेटर भयो। भाषामा चाहिँ मैले मेबी मोर उनीहरूकै भाषा अथवा नेपाली भाषाभन्दा बढी अर्को भाषा हुनुपर्थ्यो जस्तो लाग्यो, बट इन्ट्रेस्टिङली सही छ। दयाहाङ राई, जितु नेपालको पनि सही लाग्यो। बट मलाई यस्तो खालको मुभी, बट म यो के चाहन्छु भने मोर अझै अब यसमा चाहिँ ड्रामेटिक बढी छ कि जस्तो देखिन्छ ट्रेलरमा हेर्दाखेरि, बट म सोच्छु यस्तो खालको मुभी यो प्रिमाइस बेस्ट छ, like one of the best premise भन्छु म होइन, जुन चाहिँ कल्चरल कुरा जुन ट्रेडिसनली हामीले जुन कति कुराहरू ब्लाइन्ड बिलिफहरू ब्लाइन्डली फलो गरिरहेको छौँ, त्यसको रेपर्कसन चाहिँ स्वयं त्यो व्यक्तिले भोगिरहेको हुन्छ क्या, जुन चाहिँ नजरअन्दाज गरेको हुन्छ समाजमा प्राय प्राय। सो यो प्रिमाइस मलाई त्यो हिसाबले यति स्ट्रङ लाग्छ कि यो चिज, किनभने मैले जति पनि मैले एटलिस्ट मेरो एनेक्डोटल एक्सपिरियन्सबाट भन्छु, जति पनि मान्छे जो धामी झाँक्री गर्छ, जसले अर्काको पीडा एटलिस्ट त्यसमा मलमपट्टि गर्ने प्रयास गरेको हुन्छ, उसको घरमा चाहिँ प्रब्लम हुन्छ कि धेरै, अनि त्यो स्ट्रगल गरिरहेको हुन्छ। अनि यो चिज कस्तो फ्यान्टास्टिक। तर अब मलाई अघि म यसलाई मोर ग्राउन्डेड, मोर रियल भएको चाहिँ हेर्न चाहन्छु कि यस्तो खालको मुभी। बट यसको यो मुभी ट्रेलर प्रिमाइस मलाई कति लाग्यो, बट अगेन यसलाई धेरै ड्रामेटिक बनाएको छ कि जस्तो पनि लागिरहेको छ मलाई। अदरवाइज यसलाई मोर रियलिस्टिक ग्राउन्डेड राख्ने हो भने one of the best story हुन्छ कि यस्तो, जुन चाहिँ सायद हाम्रो नेपालमा मात्रै बन्न सक्छ कि यो kind of movie. So it's a good thing, मलाई जस्ट ठिक लाग्यो। यसमा के छ? म्युजिक मनोज थापा मगर, एसडिओगी विश्वदङ, चाइल्ड आर्टिस्ट हर्क साउद, दिपी खनाल, media coordinator, director Yam Sherpa, story screenplay dialogue सबै आफैले लेख्यो भने यो एउटा बेस्ट पार्ट हो, आफ्नो कथा भन्ने कुरा भयो होइन। जारीमा लिम्बू गाउँको बाटोमा राई र घरजवाइँमा मगर, नाङ्गो गाउँमा तामाङ, कबड्डी थकालीमा। ए यो त अभियसली यस्तो कथाहरू त आउनै पर्छ। यो खालको कथाहरूले चाहिँ हामीलाई युनिक बनाउँछ कि अदरवाइज हामीले जति प्रिटेन्स गरे पनि हामीले कता इन्डियाको साउथको कपी गर्न खोज्यो भने इन्डियाको अर्कै तरिकाको अलिक मोडर्न बनाउने चक्करमा मान्छे थपक्कै कपी पेस्टमा जान्छ। त्यो गऱ्यो भने हामी चिप कपी जस्तो देखिन्छ क्या। बट यो गऱ्यो भने चाहिँ फेरि हामीलाई मोर ओरिजिनल देखिन्छ। So it's a good thing.